मेरो घरदेखि विद्यालयसम्मको दूरी दोहोरो दूरी चाहिँ लगभग 37 किलोमिटरको छ। म दैनिक नै आफ्नो घरदेखि विद्यालयसम्म मोटरसाइकलमा गाउँभित्रको कच्ची बाटोमा यात्रा गर्दै पढाउन जाने गर्दछु। ठुलो छोरालाई नर्सरीमा लगेर छोड्ने पढ्नको लागि र म चाहिँ 9 क्लासमा पढ्न जाने गर्दथेँ। त्यसरी आफूलाई अब विभिन्न समस्याहरूको बिचमा पनि आफ्नो चाहना भएको कारणले गर्दाखेरि मैले पढाइलाई सुरु त गरेँ, तर धेरै समस्याहरू कठिनाइहरू थिए। समाजमा एउटा बिहे गरेको नारी फेरि पढ्न जाने चलन थिएन त्यो समयमा। त्यसैले अब पढ्न जाँदाखेरि धेरै बाधाहरू पनि आए। साना साना नानी बाबुहरूलाई उनीहरूको चित्त बुझाउनु पर्ने अनि घरको कामहरू पनि गर्नुपर्ने र सबै भ्याएर स्कुल जानुपर्ने त्यो समस्या थियो। कञ्चनपुर जिल्लामा हाम्रो बाल्यकाल बित्यो। बुवा आमा पहिला त्यहीँ बस्नुहुन्थ्यो। 3 कक्षासम्म श्री शान्तिनिकेतन माध्यमिक विद्यालयमा मैले 3 कक्षा पास गरेँ। त्यसपछि बुवा आमा बसाइसराई गरेर दैलेख जिल्लामा बसाइसरेर जानुभयो र हामी पनि त्यहीँ गयौँ। र त्यहाँ चाहिँ विद्यालयको असुविधा अनि घरदेखि विद्यालयको दूरी धेरै टाढा भएको कारणले गर्दाखेरि त्यहाँ मैले 1 वर्ष अध्ययन गर्न पाएन। त्यसपछि बुवा फेरि बर्दिया जिल्लामा बसाइ सरेर आउनुभयो र 1 वर्षपछि फेरि हामीलाई पनि ल्याएर यहीँ बर्दिया जिल्लाको अहिले ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 5 मा रहेको श्री जनज्योति माध्यमिक विद्यालयमा 4 कक्षादेखि मेरो फेरि पुनः पढाइ सुरु भयो र मैले त्यहाँ 4 कक्षादेखि 8 कक्षासम्म अध्ययन गर्ने अवसर पाएँ। र 4 कक्षादेखि नै म कक्षामा प्रथम हुन्थेँ र विद्यालयमा पनि कहिले सेकेन्ड, विद्यालय स्तरको पनि त्यति बेला मूल्याङ्कन गरिन्थ्यो र विद्यालय स्तरमा सेकेन्ड, कहिले थर्ड, कहिले फर्स्ट आउँदै त्यसरी 8 कक्षासम्म मैले कक्षा फर्स्ट अनि विद्यालय स्तरमा चाहिँ सेकेन्ड हुँदै त्यसरी अध्ययन पुरा गरेँ। म 16 वर्षको उमेर पुगेको थिएँ, त्यति बेला मेरो बिहे भयो। बिहे भइसक्दाखेरि अब मलाई पढाइ छुटेको अत्यन्तै पीडा थियो। नयाँ घरमा विवाह गरेर गइसकेपछि अब सुरुमै पढ्ने कुरा पनि उठाएँ मैले। उठाउनलाई सबै राजी पनि हुनुभएको थियो सुरुमा त। पछि अब कारणवश त्यति बेला जगदम्बा माविमा जानु पर्थ्यो। बकुवाबाट जगदम्बा मावि पुग्नलाई अलि लामै दूरी भएको कारणले गर्दाखेरि मैले त्यति बेला पढाइलाई निरन्तरता दिन सकेन। अनि साथीहरू चाहिँ विद्यालय जानुहुन्थ्यो। साथीहरू विद्यालय गएको देख्दाखेरि आफूलाई पनि विद्यालय जान पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अब मैले कहिल्यै पढ्न पाउँदैन होला भन्ने त्यस्तो मनमा पनि अब र पढ्नको लागि मैले धेरै कोसिस पनि गरेँ। त्यो बेला कारणवश अब सकिएन। त्यो पछि बाबुहरू जन्मिसकेपछि पनि मेरो पढ्ने चाहना चाहिँ मरेको थिएन। कसै गरी समय मिलाउन पाएको भए चाहिँ पढ्ने थिएँ भन्ने रहर थियो र श्रीमानसँग पनि मैले छलफल गरेँ। त्यति बेलाको समयमा बिहे गरेर पढ्ने महिलाहरू छँदै हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थेन, धेरै नै कम भन्दा पनि त्यति बेला हुँदै हुनुहुन्थेन, म मात्रै थिएँ हाम्रो समाजमा। र बिहे गरिसकेपछि पढ्न जाँदाखेरि मलाई अलि अप्ठ्यारो पनि महसुस भयो। मैले बिहे गरेर पढ्न गएको विद्यालयको नाम त्रिभुवन माध्यमिक विद्यालय भुरी गाउँमा पर्छ, बर्दिया जिल्लाको। र त्यहाँ अरू मभन्दा अन्य पढ्ने साथीहरू साना साना उमेरका हुनुहुन्थ्यो। म चाहिँ 21 पुगेर 22 वर्षमा लागिसकेकी थिएँ र आफूभन्दा सबै साना, आफू चाहिँ ठुलो देख्दाखेरि आफूलाई एकदमै असजिलो महसुस पनि भयो। र त्यति मात्रै नभएर मैले कक्षा 9 मा मेरो पढाइ सुरु गर्ने बेलामा मेरो ठुलो छोरालाई नर्सरीमा लगेर छोड्ने पढ्नको लागि र म चाहिँ 9 क्लासमा पढ्न जाने गर्दथेँ। त्यसरी आफूलाई अब विभिन्न समस्याहरूको बिचमा पनि आफ्नो चाहना भएको कारणले गर्दाखेरि मैले पढाइलाई सुरु त गरेँ, तर धेरै समस्याहरू कठिनाइहरू थिए। समाजमा एउटा बिहे गरेको नारी फेरि पढ्न जाने चलन थिएन त्यो समयमा। त्यसैले अब पढ्न जाँदाखेरि धेरै बाधाहरू पनि आए। साना साना नानी बाबुहरूलाई उनीहरूको चित्त बुझाउनु पर्ने अनि घरको कामहरू पनि गर्नुपर्ने र सबै भ्याएर स्कुल जानुपर्ने त्यो समस्या थियो। समस्या भए पनि मलाई पढ्ने एकदमै भित्रैदेखिको इच्छा, चाहना, केही गर्नुपर्छ मैले पनि भन्ने त्यो सोच भएको कारणले गर्दाखेरि मैले आफ्नो पढाइलाई पुरा गर्नुपर्छ भन्ने ठाने र म अगाडि बढ्दै गएँ। अब धेरै बाधा कठिनाइहरू पनि आए। त्यहाँ म पढ्दाखेरि पनि मैले 5 वर्ष छोडेर पढ्ने क्रममा पनि कक्षा 9 पनि मैले प्रथम स्थान हासिल गरेँ। र एसएलसीमा फर्स्ट डिभिजनमा त्यहाँबाट मैले पास गरेँ। र त्यसपछि सबैको सहयोग, सरसल्लाह, प्रेरणा प्राप्त गरेर मैले उच्च शिक्षाको लागि पनि म पढ्नको लागि नजिकै रहेको चुरे माध्यमिक विद्यालयमा +2 पढ्न पनि गएँ। र +2 पढ्न जानलाई अलि लामो दूरी जानुपर्ने भएको हुनाले मैले रेगुलर क्लास लिन पाएन। कहिले कसो क्लास लिन जाने र फेरि काम पनि गर्नुपर्ने भएको हुनाले बोर्डिङमा पढाउँदै त्यसपछि त्यहाँ अध्ययन गर्दै बिहान गएर क्लास लिने अनि त्यसपछि दिउँसो चाहिँ बोर्डिङमा पढाउने, त्यसरी पनि मैले आफ्नो पढाइलाई अगाडि बढाएँ। र सरासर नै रेगुलर नै मैले +2 पास गरेँ। र +2 पास गरिसकेपछि ममा अझै नयाँ जोस जाँगर थपिएको थियो, मैले गर्न सक्छु भन्ने मलाई लागेको थियो। त्यसपछि पनि अझै केही गर्न सकिन्छ होला भन्ने मलाई लाग्यो। र नजिक हाम्रो ब्याचलर पढ्ने क्याम्पसहरू थिएनन्, त्यस कारणले सुर्खेत शिक्षा क्याम्पसमा गएर म ब्याचलरको लागि भर्ना भएँ। र त्यहाँबाट मैले क्याम्पस रेगुलर गएर पढ्न त पाइनँ, तर घरमै मैले सो अध्ययन गरेँ। र साथसाथै नजिकै रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा निजी स्रोतमा मैले शिक्षण गर्ने अवसर पाएँ। र त्यहाँ गएर बालबालिकालाई पढाउँदै अनि आफू चाहिँ साँझ बिहानको समय निकालेर अध्ययन गर्दै मैले सरासर नै कुनै ब्याक नलागिकनै मैले ब्याचलर पनि उत्तीर्ण गरेँ। र ब्याचलर उत्तीर्ण गरिसकेपछि पनि मेरो पढाइको रहर अझै पुरा भइसकेको थिएन, अझै मैले मास्टर्स पनि गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि फेरि सरासर नै मैले नेपाली विषयमा डिग्री गरेँ। 2069 सालमा पहिलो आयोग खुल्यो 17 वर्षपछि। र त्यो आयोगमा अब मैले पनि दरखास्त दिनुपर्छ भन्ने लाग्यो र मैले पनि फर्म भरेँ। इच्छा छ भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै रातिको समयमा मैले राति राति पनि अब पढ्थेँ। र इक्जाम भइसकेपछि अब रिजल्ट पनि आयो। रिजल्टमा मैले अग्रपङ्क्तिमै नाम निकाल्न सफल भएँ। बर्दिया जिल्लामा प्राथमिक तहमा अग्रपङ्क्तिमै मेरो नाम निस्कियो र एकदमै खुसी लाग्यो। आफूले सोचे जस्तै अब सुरुमै मलाई पढ्न नै पाउँदैन कि भन्ने त्यस्तो निराशा थियो। मैले पढ्नको लागि धेरै नै सङ्घर्ष पनि गर्नु पर्यो। मैले अब सोचे जस्तो सजिलो थिएन पढ्नको लागि। विवाह गरेको नारीलाई घर सम्हाल्नुपर्ने, बच्चा सम्हाल्नुपर्ने र छरछिमेक समाजमा पनि अनेक कुराहरू अब हुने, विवाह गरेको महिलाले घरमै बसेर आफ्नो बालबच्चा सम्हाल्नुपर्ने र घरधन्दा गर्नुपर्नेमा गएर स्कुल जाने, त्यो उमेरमा स्कुल जाने उमेर होइन भनेर पनि धेरैले कुरा गर्नुहुन्थ्यो। र ती सङ्घर्षहरू पार गर्दै गर्दै जाँदाखेरि पछि मलाई सफलता पनि मिल्यो। मैले पहिलो उसमा नै नाम निकाल्न सफल भएँ। अत्यन्तै खुसी लाग्यो। सबैजना खुसी हुनुभयो, घर परिवार, आफन्त, इष्टमित्र सबै खुसी हुनुभयो। र म त्रिभुवन माध्यमिक विद्यालय, बर्दिया जिल्लाको त्रिभुवन माध्यमिक विद्यालयमा जहाँ आफूले 9 कक्षामा गएर भर्ना भएकी थिएँ, 5 वर्षपछि 5 वर्ष आफ्नो पढाइ छोडेर पनि त्यहाँ गएर म भर्ना भएर पढेकी थिएँ। त्यही विद्यालयमा म शिक्षक भएर आउन पाएँ। फेरि अर्को पटक पनि आयोग खुल्यो तुरुन्तै र त्यो आयोगमा मैले निम्न माध्यमिक तहमा नाम निकाल्न सफल भएँ र नजिकैको चुरे माध्यमिक विद्यालयमा म सिफारिस भएँ र निमावि तहको नेपाली विषयको शिक्षक भएर त्यहाँ पढाउने अवसर पाएँ। र फेरि मेरो पढाइ अगाडि बढिरहेकै थियो, किनभने अब शिक्षकै भइसकेपछि मावि तहको शिक्षक हुनुपर्छ भन्ने जस्तो लाग्थ्यो र अग्रज दाजुहरूले पनि त्यही सल्लाह दिनुहुन्थ्यो। र मलाई पढ्नमा हौसला प्रेरणा दिनुहुने आदरणीय दाजु नन्दराम अधिकारी दाजुले पनि मलाई तिमीले माध्यमिक तहमा पनि निकाल्न सक्छौ, तिमीले मेहनत गर्नुपर्छ भनेर समय समयमा हौसला दिनुहुन्थ्यो र म त्यसरी पढ्दै गएँ। मैले कुनै कक्षाहरू लिने अवसर त त्यस्तो पाइनँ, किनभने मेरो जागिर पनि थियो, जागिर खानु पर्थ्यो र कक्षा लिने अवसर नपाए पनि मैले आफै सो अध्ययन गरेर, आफ्नै तरिकाले अध्ययन गरेर 75 सालमा खुलेको आयोगबाट मैले माध्यमिक तहको नेपाली विषयको स्थायी शिक्षक हुन सफल भएँ। र म बर्दिया जिल्ला मधुबन नगरपालिका वडा नम्बर 1 मा रहेको श्री त्रिभुवन माध्यमिक विद्यालयमा 2076 साल भदौ 5 गते त्यहाँ म हाजिर भएँ।
जातिवाचक नाम अन्तर्गत पर्छन् भनेर हामीले अगाडि पढिसकेका छौँ होइन। त्यसैले अब के के हुन् त भनेर हामी यसमा छुट्याउने क्रममा मात्रै छौँ। के के रहेछन् जातिवाचक नामहरू? त्यो समयमा धेरै महिलाहरूले त्यसरी बिहे भइसकेपछि पढ्नु हुँदैन थियो। अहिले पछिल्लो समयमा आएर हेर्दा त बिहे भइसकेपछि पनि छोरीहरू पढ्न जाने चलन छ, पढ्नुहुन्छ, धेरैजनाले पढ्नु भएको छ। म त्यो बेला कति वर्ष थिएँ? म 9 क्लासमा पढ्ने बेलामा 22 वर्षको उमेर थियो। अरू भाइ बहिनीहरू चाहिँ अब सानो उमेरको 16-17 वर्षको हुनुहुन्थ्यो र उमेरको ग्याप हेर्दाखेरि पनि सबैले दिदी भनेर बोलाउनुहुन्थ्यो। अनि सुरु सुरुमा अलिक सङ्कोच लाग्थ्यो, तर पढाउने टिचरहरू अत्यन्तै राम्रा हुनुहुन्थ्यो, सबैजनाले कुरा बुझ्नुहुन्थ्यो र सराउनुहुन्थ्यो। बिहे गरेर पनि महिलाले यसरी पढ्न सक्छन् है भन्ने उदाहरण हुन् किमा सबैले पढ्नुपर्छ, छोरीहरूले पढ्न छोड्नु हुँदैन भनेर पनि सरहरूले त्यसरी मलाई प्रशंसा नै गर्नुहुन्थ्यो, सहज वातावरण सिर्जना गरिदिनुहुन्थ्यो।
उहाँको विषयवस्तु, उहाँको पठन पाठन, उहाँको विद्यार्थीहरू चाहिँ उहाँबाट धेरै प्रभावित भएका छन् र यसमा विशेष गरी पनि म्याडमको शिक्षण कौशल, शिक्षण तौर तरिका, विद्यार्थीलाई बुझाउने कुराको बारेमा यसरी भन्नुभन्दा पनि तथ्याङ्कले पनि उहाँलाई धेरै कुराहरू निर्दिष्ट गर्छ। उहाँ प्रवेश गर्नुभन्दा अगाडिको नेपाली विषयवस्तुको शैक्षिक नतिजा, सिकाइ उपलब्धि र तत्पश्चातका सिकाइ उपलब्धिमा धेरै परिवर्तन पाएको छ। म्याडमले क्लास 10, 11, 12मा कम्पलसरी नेपाली र कक्षा 4मा पनि म्याडमले यो तल्लो तह पनि सुधार्नुपर्छ है भनेर चाहिँ म्याडमले एउटा कक्षा 4मा पनि नेपाली विषय अध्यापन गराइरहनु भएको छ। यो तलतिरबाट पनि राम्रोसँग बनाउन सकेपछि माथि राम्रोसँग पढाउन सकिँदो रहेछ है भन्ने किसिमको एक किसिमको एउटा बेस पनि म निर्धारण गर्छु सर भन्ने उद्देश्यले उहाँले आफै नै मागेर यो रुटिनमा यो समय विभाजन गर्दाखेरि उहाँले चाहिँ टाइम टेबलमा उहाँको त्यो विषय पनि कक्षा 4को नेपाली पढाउनुहुन्छ। यासीको नतिजामा पनि सबैभन्दा राम्रो चाहिँ सिकाइ उपलब्धि विद्यार्थी उत्तीर्ण चाहिँ नेपाली विषयमा भएका छन् र 12को त्यसमा पनि सबैभन्दा राम्रो रिजल्ट चाहिँ नेपाली विषयको रहेको छ। यो चाहिँ उहाँको विषयवस्तु, कौशल, शिक्षण कौशल रह्यो भने उहाँका अन्य कुराहरू पनि वास्तवमा हामीले पनि अनुकरण गरेर सिक्नुपर्छ कि जस्तो मलाई एउटा प्रशासनको प्रवक्ताको हैसियतले बस्दै गर्दा पनि म्याडमबाट मैले पनि धेरै कुरा सिक्नुपर्छ कि जस्तो महसुस मलाई पनि हुन्छ। उहाँको टाइमिङ, उहाँ चाहिँ यो मधुबन नगरपालिका वडा नम्बर 1 को विद्यालयमा अध्यापन गराउनुहुन्छ र उहाँ दैनिक आउँदा जाँदा धन्न धन्न 30-35 किलोमिटर चाहिँ उहाँ अपडाउन गर्नुहुन्छ।
म्याडमको शैली स्वभावबाट म्याडमको अनुसरण गर्ने धेरै कुराहरू छन्। म्याडम धेरै मेहनती, लगनशील हुनुहुन्छ।
हामी यो विषयमा पढ्दा नेपाली विषयमा म्याडमले बहुत राम्ररी पढाउनुहुन्छ। हरेक कुरा बुझाइ बुझाइ पढाउनुहुन्छ। जुन पाठ पढ्दा हामी एउटा एउटा कुरा गरेर बुझाउनुहुन्छ।
के कुरा जानेन भनेपछि सोध्न भन्नुहुन्छ, अनि जानेछ कि नै उसले भनेर त्यसलाई केयर गर्नुहुन्छ, अनि कसले लुसो पारेर बसेको हुन्छ नि त्यसलाई हेर्नुहुन्छ, कस्तो पढिरहेको छ, के गरिरहेको छ, हेरविचार गरिराख्नुहुन्छ।
मेरो दुईटा बाबुहरू छन्, दुईटा छोराहरू। ठुलो बाबुले सिए पास गरेर काठमाडौँ एभरेस्ट ब्याङ्कमा काम गरिरहेको छ। त्यस्तै सानो बाबुले बिएससी फरेस्ट्री गरिसकेपछि अधिकृतमा नाम निकालेर अहिले रसुवा जिल्लामा कार्यरत छ। म सानोमा आफू पढ्दाखेरि नै शिक्षक हुन मन लाग्थ्यो। शिक्षक भयो भने ज्ञानको कुराहरू बाँड्न पाइन्छ, आफूले जानेको कुराहरू सिकाउन पाइन्छ, केही समाजको लागि गर्न पाइन्छ। शिक्षा भनेको उज्यालो ज्योति हो। त्यो ज्ञान बाँड्न सक्यो भने मानिसको जीवन उज्यालोतर्फ जान्छ र नपढेको मानिसहरू र पढेको मानिसमा धेरै अन्तर हुन्छ। पढेको मानिसको जीवन उज्यालो ज्योतितर्फ लम्किन्छ भने नपढेको मानिसहरूको जीवन अन्धकारमै रुमल्लिएको हुन्छ। त्यस कारणले पनि र साना साना भाइ बहिनीहरूसँग एकदमै रमाउन मनपर्ने अनि भाइ बहिनीहरूसँग, साना बच्चाहरूसँग उनीहरूलाई अब पढाउन सिकाउन रहर लाग्ने रुचिकै विषय भनौँ, मेरो रुचि भएको कारणले गर्दाखेरि नै म शिक्षक हुन चाहेँ।